आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी कृषि यन्त्रको बिक्री वितरण गर्ने कम्पनी बीटीएलले आम किसानका लागि बजारमा ल्याएको कृषि यन्त्रको बारेमा जानकारी गराउनेछौँ। यो कम्पनीले विगत 2 दशकदेखि नेपाली किसानलाई सानादेखि ठूला कृषिका औजारहरू बिक्री वितरण गर्दै आएको छ। कम्पनीले मकै छोडाउने साना हाते औजारदेखि पावर टिलर, मिनी टिलरसम्म नेपाली किसानमाझ पुर्याएको छ। अबको प्रस्तुति बीटीएलले नेपाली बजारमा ल्याएको कृषि यन्त्रको बारेमा छोटो जानकारी।
बीटीएल ट्रेड प्राली नेपाली कृषि क्षेत्रमा यन्त्र उपकरणमा आयात गर्ने अग्रणी संस्था हो। हाल यस कम्पनीले कृषि सम्बन्धी विभिन्न सामग्रीहरू बजारमा ल्याएको छ। यस कम्पनीले हाल बजारमा ल्याएका उपकरणहरूमा mini tiller, power tiller, seed drill machine, धान रोप्ने मेसिन, रिपर, डिब्लर लगायतका मेसिनहरू रहेका छन्। कम्पनीले नै नेपाली बजारमा कृषिको यन्त्र उपकरण प्रयोग गर्नुपर्छ भन्ने सन्देश पहिलो पटक फिजाएको र हाल आएर धेरै कम्पनीले यस क्षेत्रमा काम गर्न थालेको कम्पनीका प्रबन्ध निर्देशक स्वयम्भू कृष्ण श्रेष्ठ बताउनुहुन्छ।
बीटीएल कम्पनीले चाहिँ मेनली यो फोकस चाहिँ हामीले चाहिँ यो कृषि यान्त्रिकमा, किनभने हाम्रो यो जस्तो देशमा चाहिँ कृषि मेसिनरीहरू यान्त्रिक चाहिँ जरुरी छ भन्ने हिसाबबाट हामीले चाहिँ सुरुमा चाहिँ 51 सालमा हामीले पावर टिलर आयात गरेर बेचिरहेको हो। ल, त्यो बेलामा चाहिँ तपाईँको चाहिँ पावर टिलर आयात गर्दाखेरि जम्मा वर्षको हामी 60-70 पिस भनेर बेच्न आयात गरिरहेको थिएन। अब हुँदा हुँदा अहिले आएर तपाईँको चाहिँ झन्डै भनौँ न यो 20-21 वर्षको अन्तरालमा चाहिँ झन्झनै हामीले चाहिँ अहिले पावर टिलर 1000 भन्दा बढी बेचिरहेको छु। अब त्यो सँगसँगै मिनी टिलर भन्ने आएको छ, त्यो चाहिँ 62 सालतिर हो, 2062 सालतिर त्यो आयात गरेर चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ यो मिनी टिलर चाहिँ भनौँ न यो सुरु भएको यहाँ चिनबाट हामीले आयात गरेर चाहिँ बेचेको यो 62-63 सालदेखि। त्यो चाहिँ हामी करिब करिब 4000 पिस जति वर्षको आयात गरेर बेचेर। तर मेन कुरा के छ भने यो मेसिनरी आयात गरेर मात्रै हुँदैन, बेचेर मात्रै हुँदैन, यसलाई चाहिँ कसरी यसलाई चाहिँ यो किसानसम्म चाहिँ भनौँ न यो ल्याएर चाहिँ बिक्री गरेर यसको चाहिँ आफ्टर सेल्स सर्भिस चाहिँ अब स्पेयर पार्ट्सको कुरा आउँछ, यसलाई चाहिँ बिक्रीपछि चाहिँ यो सर्भिसको कुरा आउँछ, विभिन्न ट्रेनिङको कुरा आउँछ। त्यसले हामीले चाहिँ मनन गरेर चाहिँ धेरै किसिमको चाहिँ हामीले चाहिँ विभिन्न जिल्लामा गएर चाहिँ तालिम दिएर यसलाई चाहिँ यो यसको चाहिँ उपयोगितादेखि लिएर हामीले चाहिँ यसको हामीले बीटीएल कम्पनीले चाहिँ गरिरहेको छौँ। र हामीले साथसाथै चाहिँ हामीले एउटा चाहिँ के पनि गरिरहेको छौँ भने कुनै त्यहाँ विभिन्न जिल्लाबाट चाहिँ यो भनौँ न यो मेसिनको चाहिँ अब बिग्रेको खण्डमा त मर्मत गर्नुपर्छ। मर्मतको तालिम पनि हामीले यहीँ हाम्रो यो अफिसमा ल्याएर कमसेकम उनीहरूले 8-10 दिन 15 दिनको चाहिँ यो तालिम पनि दिने गरेको छ। र तालिम दिँदाखेरि हामीले यहाँ लागेको खर्च सबै यहाँ बस्ने खाने सुविधा पनि दिइरहेको छ। किनभने यसले चाहिँ के हुन्छ भने एउटा त कमसेकम त्यो ठाउँको लागि चाहिँ एउटा मिस्त्री जुन चाहिने चिज कुनै चिज सानो चिज बिग्रे पनि थाहा हुँदैन किसानले, त्यसको एउटा चाहिँ पाउने भयो मर्मत सम्भार। र अर्को चाहिँ यहाँसम्म मेसिन ल्याएर ढाउनु परेन भनेपछि यहाँ लोकलै त्यहाँ पाउँछ।
पावर टिलरको बिक्री वितरणमा विक्रम सम्वत 2051 सालदेखि निरन्तर अग्रणी स्थान ओगटेको बीटीएलले नेपालभर 30 वटा भन्दा बढी आफ्नो डिलर तथा सब डिलर मार्फत कृषि क्षेत्रमा प्रयोग हुने विभिन्न औजार तथा उपकरणको बिक्री वितरण गर्दै आएको छ। कृषि प्रधान मुलुकमा कृषि यन्त्रको प्रयोग व्यापक रूपमा हुनुपर्ने भए तापनि आम कृषकहरू समक्ष जनचेतना नै नपुगेकाले सरकार र व्यवसायी मिलेर कृषकहरूमाझ यान्त्रिकरणको बारेमा व्यापक प्रचार प्रसार गर्नुपर्ने धारणा राख्नुहुन्छ प्रबन्ध निर्देशक स्वयम्भू कृष्ण श्रेष्ठ। बीटीएल कम्पनीले कृषि औजार तथा मेसिनहरू बेच्नुका साथै सोको मर्मत सेवाका लागि विभिन्न संघ संस्थाहरूसँग समन्वय गर्दै मेकानिकल तालिम पनि प्रदान गर्दै आएको छ। आम कृषकहरू समक्ष मेसिनको प्रयोगको फाइदाबारे बुझाउन पनि विभिन्न जानकारीमूलक कार्यक्रम सञ्चालन गर्दै आएको उहाँको धारणा रहेको छ। बीटीएल ट्रेड लिमिटेडले पावर टिलर, मिनी टिलर, छर्ने उपकरणहरू, रोप्ने उपकरणहरू, कटाई उपकरणहरू, कुट्ने उपकरणहरू, अन्न तथा बाली संरक्षणका उपकरणहरू, सिंचाईका उपकरणहरू, विद्युतीय उपकरणहरू र माछा पालनका लागि चाहिने उपकरणहरू नेपाली बजारमा ल्याएको छ। बीटीएल ट्रेड कम्पनीले पावर टिलरमा जडान हुने उपकरणहरू हिले चक्का, seed drill, double plug, reaper, आलु निकाल्ने मेसिन, ठूलो ढुवानीको लागि ट्रली लगायतका सामग्रीहरू बजारमा ल्याएको छ। त्यसैगरी मिनी टिलरमा जडान हुने उपकरणहरू पनि बजारमा ल्याएको छ। छर्ने उपकरणहरूमा पावर टिलरमा सिड ड्रिलहरू, मिनी टिलरमा सिड ड्रिल, त्यसैगरी हातले तान्ने सिड ड्रिल, गोरुले तान्ने सिड ड्रिल, दिब्बर लगायतका उपकरणहरू बजारमा पाइन्छ। रोप्ने उपकरणहरूमा धान रोप्ने मेसिन लगायतका त्यससँग जोडिने मेसिनहरू पनि बजारमा पाइन्छ। बीटीएलले कटाई उपकरणहरूमा पावर टिलरमा लाग्ने reaper, self propelled reaper, brush cutter, आलु निकाल्ने मेसिन पनि बजारमा ल्याएको छ। त्यसैगरी कुट्ने उपकरणहरूमा धान र गहुँ छोडाउने थ्रेसर, कम्बाइन्ड मिल, डिस्क मिल, मकै छोडाउने मेसिन, चाफ कटर, ठूलो चाफ कटर बजारमा ल्याएको छ। अन्न तथा बाली संरक्षणका उपकरणहरूमा मल तथा बिउ छर्ने ब्याग, थ्रेसर, धान गोड्ने मेसिन रहेका छन्। सिंचाईका उपकरणहरूमा पेट्रोलबाट पानी तान्ने पम्प, डिजेलबाट पानी तान्ने पम्प, सोलरबाट पानी तान्ने पम्प रहेका छन्। विद्युतीय उपकरणहरूमा डिजेलबाट चल्ने जेनेरेटर, पेट्रोलबाट चल्ने जेनेरेटर रहेका छन्। युवाहरूको विदेश पलायनका कारण कृषि क्षेत्रमा श्रम गर्न सक्नेहरूको कमी भइरहेको बेला कृषि उत्पादनमा नै निकै ह्रास आइरहेको बताइएको छ। यस्तो अवस्थामा समग्र मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन यान्त्रिकरण एक महत्वपूर्ण विकल्प हो। यसको लागि सरकारले प्रभावकारी कार्यक्रम ल्याउनु पर्दछ भन्नुहुन्छ बीटीएल कम्पनीका प्रबन्ध निर्देशक स्वयम्भू कृष्ण श्रेष्ठ।
अब अरू कुरा भने चाहिँ अब हामीले यो बीटीएलले चाहिँ अहिलेसम्म हामीले पावर टिलर, मिनी टिलर, यो कर्न थ्रेसर, हामीले यो रिपरहरू भयो, सिडर भयो, यसलाई चाहिँ यो मकै छोडाउने मेसिनहरू भयो, सँगसँगै हामीले यो कुटानी पिसानी यो कम्बाइन्ड राइस मिल भयो। त्यसै अनि हाम्रो अहिले नयाँमा चाहिँ हाम्रो यो खेतमा चाहिँ खाल्डो खन्ने मेसिन भयो, जस्तै यो रुख रोप्ने, बिरुवा रोप्ने हरेक चिज त्यसको मेसिन भयो। सँगसँगै हाम्रो यो मसला पिस्ने मेसिनहरू छ। अहिले चाहिँ बिस्तारै हामीले चाहिँ मेसिनहरू पनि धेरै किसिमको चाहिँ बढाउँदै लगिरहेको छु। अब यसमा अहिलेसम्म हामीले चाहिँ यो मिनी टिलरको चाहिँ एट्याचमेन्टहरू भयो, जस्तै यो हामीले चाहिँ यो पोट्याटो हार्भेस्टर भयो, आलु खन्ने मेसिन, अनि चाहिँ त्यो सँगसँगै चाहिँ हाम्रो ड्याङ बनाउने मेसिनहरू भयो। भनेपछि हामीले चाहिँ एउटा के बुझ्नु पऱ्यो भने हामीले नेपालमा चाहिँ हामीले कसरी किसानले चाहिँ सजिलो चाहिँ यान्त्रिक उपलब्ध गराउने सक्छ भन्ने त्यो हिसाबमा हामीले चाहिँ यो काम, यो मेसिन एड गरेर बेचिरहेको छ। र सँगसँगै हामीले चाहिँ एउटा के पनि गरेको छ भने बाहिरको प्रविधि हामीले ल्याउँ, यहाँ हामीले नयाँ प्रविधि चाहिँ गरेका छैन, तर बाहिरको प्रविधि हामी करिब 3 महिना 6 महिना एकचोटि जहाँ हाम्रो यो यान्त्रिकरणको एग्रिकल्चर मेसिनरीको चाहिँ मेला लाग्छ, त्यहाँ हामी गएर भारतमा होस्, चाइनामा होस् गएर नयाँ नयाँ प्रविधि चाहिँ हामीले भित्र्याएर चाहिँ किसानलाई चाहिँ, किसान दाजुभाइहरूलाई चाहिँ हामीले चाहिँ एउटा प्रविधिको चाहिँ जानकारी पनि गराइरहेको छ।
उहाँको विचारमा सरकारले कृषि तालिम, अनुदान, सरल कृषि कर्जा उपलब्ध गराउँदै कडा अनुगमनका साथ युवा पुस्तालाई यान्त्रिकरण पद्धतिद्वारा खेती गर्न आकर्षित नगरे नेपालको कृषि क्षेत्र कहिले नसुध्रिने बताउनुहुन्छ। नेपाली कृषि उपज र यसको उत्पादन बढाउन यस्ता व्यवसायीहरूले बिक्री वितरण गर्ने कृषि यन्त्रको महत्त्वपूर्ण योगदान रहेको छ।
भर्खरै प्रस्तुत गर्यौं कृषि यन्त्रको बिक्री वितरण गर्ने कम्पनी बेटियलले आम किसानका लागि बजारमा ल्याएको कृषि यन्त्रको बारेमा जानकारी। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।